हेलो, नमस्ते तपाईहरुलाई। आज चाहिँ म एउटा विषय ल्याएर तपाईहरुमाझ उपस्थित भएको छु। अहिले चाहिँ म हस्पिटल ड्युटीबाट फर्किँदैछु हैन, बाटोमा छु र केही कुराहरू गर्ने मन लाग्यो तपाईहरुसँग। सो त्यसको लागि चाहिँ आएको छु, आफ्नो अनुभवहरू तपाईहरुमा सेयर गरौँ भनेर चाहिँ म यो भिडियो लिएर आएको छु। अब यसमा चाहिँ आज चाहिँ हैन एउटा भेरोसिल खोप लगाइयो, कोभिड-19 विरुद्धको भेरोसिल खोप लगाइयो र त्यो लगाउँदाखेरि आफूमा भएको अनुभव हैन कसरी लगाइयो भन्ने कुराहरूमा तपाईहरुमा प्रस्तुत गर्न चाहन्छु हैन। आज चाहिँ हाम्रो मगरागाडी आरसी थारू मेमोरियल हस्पिटलमा चाहिँ हामी जुन ठाउँमा ड्युटी गर्छौँ हैन, एउटा पिएचसी हस्पिटल ड्युटी गर्छौँ, त्यहाँ चाहिँ हाम्रो खोप लगाउने कार्यक्रम सुरु भइरहेको थियो र त्यहाँ खोप लगाउने काममा चाहिँ अब हाम्रो हैन जो हामी 11 जना ग्रुप छौँ, 11 जनाको ग्रुपमध्ये हाम्रो जोन्सन एन्ड जोन्सन लगाएका 2 जना साथी बाहेक हामी अरू बाँकी 9 जना साथीहरूले आज खोप लगाउने मौका पायौँ। र यो भेरोसिल खोप स्पेसल्ली विद्यार्थीहरूकै लागि भनेर चाहिँ लगाइदिएको थियो, किनभने अहिले जो टियुको इक्जाम भइरहेको छ उनी टियुका विद्यार्थीहरूलाई आइडेन्टिटी कार्ड दिएर चाहिँ आइडेन्टिटी कार्ड देखाएर खोप लगाउने काम भइरहेको थियो र त्यसैमा चाहिँ हामीले पनि खोप लगाउन पायौँ र खोप लगाउन पाउँदा चाहिँ एकदम निकै खुसी लाग्यो कि एउटा एज अ मेडिकल स्टुडेन्ट आफूले खोप लगाउन पाइयो। अब चाहिँ हस्पिटलमा काम गर्दाखेरि पनि हैन ढुक्कसँगले काम गर्न सकिने भयो, कुनै पनि त्यस्तो किसिमको डर मनमा हुने भएन। एउटा साइकोलोजिकल्ली पनि कि अझ मसँग त इम्युनिटी छ है, खोप लगाएको छु भन्ने भयो। अहिले चाहिँ हामीले फर्स्ट डोज लगायौँ र म तपाईँहरूलाई चाहिँ खोप कार्ड पनि देखाउन चाहेँ हैन। खोप कार्ड र हामीले जब खोप लगायौँ त्यसको चाहिँ खोप कार्ड पनि छ मसँग हैन। खोप कार्ड चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु, किनभने खोप कार्ड देखायो भने हैन प्रुभ हुने भयो कि लगाएको छ कि छैन भनेर। सो त्यसको लागि चाहिँ म हेर्दैछु खोप कार्ड हैन। खोप कार्ड चाहिँ एप्रोनमा थियो, यहाँ हेर्न सक्नुहुन्छ खोप कार्ड छ हैन, उल्टो देखिएको होला तर म यसको फोटो खिचेर पनि तपाईँहरूलाई चाहिँ देखाउन सक्छु। सो पहिलो डोज चाहिँ लगाइयो र पहिलो डोज लगाउँदाखेरि हैन अलिकति दुख्ने रहेछ, मेरो अलि पाखुरा दुखिरहेछ। यहाँभन्दा अगाडि जोन्सन एन्ड जोन्सन लगाउने पनि मौका मिलेको थियो, तर त्यसको साइड इफेक्टहरू बढी हुन्छ। अब लगाएर एक दुई दिन सुत्नुभन्दा किन लगाउने भनेर चाहिँ लगाइएन र यसको चाहिँ फर्स्ट डोज लगाइयो। अब यसको सेकेन्ड डोज पनि अब एक महिनापछि आउँछ भन्ने कुरा छ र एक महिनापछि चाहिँ आएपछि लगाउनु पर्ला हैन। त्योभन्दा अगाडि चाहिँ अब फर्स्ट डोज लगाइहालिएको छ, अब सेकेन्ड डोज त जुनसुकै ठाउँमा गएर पनि लगाउन सकिन्छ हैन। सो तपाईँहरूको पनि केही आफ्नो यता एउटा मिल्छ भनेपछि कोभिड-19 को खोप लगाउनु होला र कोभिड-19बाट सुरक्षित रहनु होला हैन। अब कोभिड-19 को खोप हैन, चाहे जोन्सन एन्ड जोन्सन होस्, अब भेरोसिल होस् हैन, कोभिसिल्ड त अगाडि लगाइसक्यो। सो आफूले पाएसम्म खोपहरू लगाउने, सुरक्षित रहने गर्नुपर्छ। र विशेष गरी यो चाहिँ 1 ml को चाहिँ भाइलमा आउँदै रहेछ, यो चाहिँ चाइनिज हैन, चाइनिज खोप हो यो भेरोसिल। र जसमा चाहिँ मैले चाहिँ लेफ्ट आर्ममा हैन, बायाँ पाखुरामा चाहिँ 0.5 ml inject गरियो र त्यसले चाहिँ यो फर्स्ट डोज भयो। अब सेकेन्ड डोज चाहिँ अबको चाहिँ एक महिनापछि लगाउने भन्ने कुराहरू भएको छ, अब त्यसपछि चाहिँ लगाउनु पर्ला। र निकै खुसी लागेको छ। अब आफ्नो कोभिसिल्डको चाहिँ सरी भेरोसिलको खोप लगाइयो, अब कोभिड-19बाट पनि एकदम इम्युनाइज्ड भइयो हैन। अब त्यसपछि अब बाँकी कुराहरू त गर्दै गरौँला र अब आफ्नो खोप लगाए तापनि आफ्नो मास्क लगाउने, हात धुने हैन, सामाजिक दूरी कायम गर्ने, त्यो कुराहरू चाहिँ भइ नै रहन्छ। अब चाहिँ म रुमनिर आइसकेको छु। मेरो चाहिँ यो रुम छ हैन, घर छ, म बस्ने रुम। ओके, अन्तिमसम्म हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.